संस्कारमा हुर्क्यौँ भन्ने कुरा आयो क्या। मेन कुराहरू त हामीले कसैको इज्जतको लागि, बाबाको इज्जतको लागि, आमाको इज्जतको लागि, दाइभाइको इज्जतको लागि, समाजको इज्जतको लागि, दुनियाँको इज्जतको लागि हामीले सारा आत्मा मारेर अरूलाई जिन्दगी सुम्पिएका हुन्छौँ। विश्वासले होइन, विश्वासले गरेको त हो नि। आमा बाउभन्दा पछाडिको प्यारो भनेको श्रीमान, आमा बाउभन्दा पछाडिको प्यारी भनेको श्रीमती, यिनीहरू पनि त विश्वास होइन। यो ममता काफ्लेको जुन घटना छ, हुन त अनुसन्धान इन्भेस्टिगेसन हुँदैछ, हामीले यसमा विज्ञ भएर यो गर्यो त्यो गर्यो भन्ने जिउँदै पो छ कि भन्ने कुराहरू पनि आइरहेको छ। म धेरै बोलिनँ। ममता काफ्लेको उसमा चाहिँ यदि उहाँको हत्या नै भएको हो भने योजनाबद्ध तरिकाले हत्या भएको हो। योजनाबद्ध तरिकाले यत्रो दिनसम्म एउटा त्यस्तो अमेरिका जस्तो देशमा अहिलेसम्म पुलिसले पत्ता लगायो त? लगाएन नि। अब के थाहा नरेश भट्टले अदालतै किनिदियो कि, हामी त त्यहाँ गएको छैन नि त हेर्नलाई। तर हर कुरा हामी त्यहाँ प्रत्यक्ष गएको छैनौँ। देख्ने कुराहरू र हामीले सुनेको कुराहरूमा चाहिँ ममता काफ्लेको इन्भेस्टिगेसन भइरहेको छ यो सर। र एउटा कुरा अघि पनि मैले भनिसकेँ नि, हर कुरामा हामीले विवाह गर्छौँ नि, हामी विवाह गर्छौँ है, हामी मागी बिहे हुन्छ, हाम्रो लभ गरेर बिहे हुन्छ, हर कुराले बिहे हुन्छ नि। मन मिलेन भने छुट्न पाइन्छ, पाइँदैन? छुट्न पाइन्छ। सम्झौता गरेर बिहे गरेको त हो नि त, होइन र?
ममता केसमा भर्खरै पुलिसले के यो प्रेस कन्फरेन्स राखेको रहेछ है। मलाई कस्तो आश भइरहेको छ कि अहिले चाहिँ यो अब सेप्टेम्बर 13 मा रहेछ अर्को हियरिङ, अनि त्यस पछाडि सेप्टेम्बर 16 मा त अस्ति नै थाहा नै थियो एउटा मान्छे आएको छ अरे होइन। अनि यो बारेमा चाहिँ इन्फर्मेसनहरू खबरहरू लिएर आएको छ अरे। मलाई कस्तो केही होला जस्तो छ। अनि त्यस पछाडि जे होस् इन्भेस्टिगेसनमा धेरै टिप्सहरू, क्लुजहरू, लिड्सहरू, अब भनौँ न एभिडेन्सहरू आइरहेको छ अरे, धेरै नै आइरहेको छ अरे है। को मान्छे आयो होला त है? अनि पुलिसहरूले रिक्वेस्ट पनि गरेको छ यो जुलाई 28 देखि अगस्त 5 तारिकसम्म, जुलाईको 28 तारिकदेखि अगस्तको 5 तारिकसम्म कसैले नरेशसँग कुरा गरेको थियो र केही थाहा छ भने चाहिँ कन्ट्याक्ट गर्नु भनेको छ अरे होइन पुलिसले। हुन त कति धेरै मान्छेहरू कन्ट्याक्ट भइसक्यो अरे, तर जो जो कन्ट्याक्ट भएको छैन अहिलेसम्म नभनेकाहरू, अब डराएर बसेकाहरू चाहिँ प्लिज हेल्प गरिदिनुहोस्, भनिदिनुहोस्, तपाईँहरूलाई केही पनि हुँदैन। मलाई त कस्तो त्यो मैले चाहिँ हिजो भर्खर सबैजनाले लेसी पिटरसन, लेसी पिटरसन भनिरहेको थियो होइन। मैले चाहिँ हिजो बसेर त्यो डोकु सिरिज हेरेँ है, तिनवटा एपिसोड रहेछ, हेर्नुहोस् नेटफ्लिक्समा छ। भाइ कस्तो त्यो कति सिनहरू कस्तो मिलेको कि यो चाहिँ 2004 मा होला सायद, 2002 हो कि 2004 मा घटेको घटना रहेछ। त्यहाँ चाहिँ मिस्ट्रेस रहेछ जसलाई चाहिँ केही पनि थाहा छैन बिचरा, ऊ पनि इनोसेन्टै रहेछ। उसले कति हिम्मत गरेर अगाडि आएर अनि यो मान्छेलाई चाहिँ मैले चिन्छु भनेर हुन्छ नि, यो पुरै त्यो केसको कोल्टो नै फेरेको थियो के। सो you never know, कोही मान्छे आएर यो केसलाई पुरै स्ट्रङ, एकदमै लास्टै स्ट्रङ पनि बनाउन सक्छ है। हेरौँ के हुन्छ अब यो 13, आज 10 तारिक हो, अब 2-3 दिन पछाडि अर्को हियरिङ छ, त्यसपछि सेप्टेम्बर 16 मा छ। मलाई कस्तो कस्तो पोजिटिभ भाइब्सहरू आइरहेको छ अहिले चाहिँ। अनि गाइज अर्को पनि यो नरेश भट्टको एकाउन्ट अनि त्यसपछि ममता काफ्ले नाममा भएको जति पनि फेक अकाउन्टहरू छ सबैलाई प्लिज रिपोर्ट गरिदिनुहोस् न है। उनीहरूलाई कोही कोहीले त राम्ररी कन्डोलेन्स नै दिइरहेको छ, राम्रै कुरा गरिरहेको छ, तर बट सम पिपल्स उनीहरूले चाहिँ फेक लाइक म यता छु, म भागिरहेको छु भनेर फेक कुराहरू लेखिरहेको छ कि त्यसले चाहिँ जस्ट धेरै डिस्टर्ब गर्छ। सो प्लिज रिपोर्ट गरिदिनु है त। Thank you.
ममतालाई चिन्ने, जान्ने, सुन्ने र आज भोलि आएर पनि चिन्न थाल्नुभएका, सुन्न थाल्नुभएका, उनको कथा कहानी दर्दनाक कथाहरू जान्न बुझ्न थाल्नुभएका सबैले भनिरहनु भएको छ जस्टिस फर ममता। त्यसो त यहाँको प्रहरी प्रशासनले पनि ममताको जस्टिसकै लागि लडिरहेको छ। मनासस पार्कको प्रहरीले आज पनि एउटा चाहिँ ठुलो सर्च अभियान चलाएको छ। आज चाहिँ नरेश ममताको घरमै गएर फेरि पनि अर्को चाहिँ हाउस सर्च वारेन्ट आज लिएर गएर प्रहरीले सम्पूर्ण खानतलासी गरेको भनेको छ। र आज विशेष गरेर ब्याकयार्डमा केही सूचना जो मानिसहरूबाट केही न केही सूचना प्राप्त भएको थियो त्यसको आधारबाट केही न केही फरेन्सिक प्रमाणहरू लिने उद्देश्यले प्रहरीले चाहिँ आज लगभग ब्याकयार्डमा धेरै काम गरेको भन्ने चाहिँ सुन्न आएको छ, घरको पछाडिपट्टि। मनासस पार्क प्रहरीले पनि यो पुष्टि गरेको छ र आज चाहिँ इन्भेस्टिगेसन अपडेट भन्दै सेप्टेम्बर 12 तारिक 2024 को एउटा चाहिँ अपडेट निकालेको छ र त्यसमा चाहिँ प्रिन्स विलियम काउन्टीको समेत सहयोगमा चाहिँ यो सर्च वारेन्ट 9408 हिदर कोर्टमा गरियो भनेर, जुन चाहिँ नरेशको घर पनि हो। र over the last few days detectives received few information which resulted in them obtaining a search warrant for the residence. At this time, we cannot disclose what evidence we were looking for. अब प्रहरीले यस्तो भन्यो भनेदेखि चाहिँ केही पायो भन्ने बुझ्नुपर्छ क्या हामीले। प्रहरीले के भन्यो भनेदेखि यो समय चाहिँ हामी के को लागि हामी खोजीमा आएका हौँ र के प्राप्त भयो भन्ने कुरा हामी डिस्क्लोज गर्न सक्दैनौँ भनेको छ। जबकि अघिल्लोचोटिको दोस्रो सर्च जुन चर्चहरू त्यहाँको स्थानीय अरू जङ्गल एरियामा खोजेको थियो, बाटोको साइडहरू जङ्गलहरूमा, त्यसमा चाहिँ उसले भनेको थियो हामीले जे को लागि जे सूचना पाएर जे खोज्न आएका थियौँ त्यो पाइएन है, यहाँ होइन रहेछ है, त्यो झुटो रहेछ है भनेर चाहिँ उसले भनेको थियो। त्योभन्दा अगाडि फेरि सिग्नल हिल पार्कको पहिलो सर्च अभियानमा चाहिँ ए हामीले केही न केही चाहिँ कुरा पाएका छौँ तर त्यो ममतासँगै सम्बन्धित छ छैन त्यो हेर्छौँ है भनेको थियो। अब आजकोमा चाहिँ हामी डिस्क्लोज गर्न सक्दैनौँ के को लागि आएको हो, के गरेको हो भनिसकेपछि। र हिजो अस्तितिर प्रहरीले अर्को वक्तव्य निकालेर के भनेको थियो भनेदेखि एकजना मान्छेले धेरै महत्त्वपूर्ण सूचना दिएको छ र त्यसले त्यो लिडको आधारबाट चाहिँ हामीले धेरै कुरा पाउन सक्छौँ भन्ने तरिकाको चाहिँ र अरूलाई पनि आउनुहोस् भनेको थियो, सूचना दिनको लागि आउनुहोस् तपाईँहरू पनि भनेर भनेको थियो। र प्रहरीले यो केससँग सम्बन्धमा चाहिँ जुलाई 28 देखि अगस्त 5, 2024मा जो मानिस पनि नरेशको कन्ट्याक्टमा आउनु भएको छ, फोनमा, घरमा गएर भेटघाट अथवा चाहिँ कुनै न कुनै किसिमले पनि तपाईँहरू कन्ट्याक्टमा आउनु भएको छ भने प्लिज तपाईँहरू प्रहरी कार्यालयमा आएर सूचना दिनुहोला, के कुरा भयो, के के गर्नुभयो। यद्यपि त्यो के कुरा गरे र के के भयो भन्ने कुरा प्रहरीले चाह्यो भने सफ्टवेयरबाट त्यो चाहिँ फोनको डेटा कम्युनिकेसनको च्याट हिस्ट्री सबै कुराबाट लिन सक्छ, तर पनि आफै गएर बतायो भने त्यो चाहिँ धेरै राम्रो हुन्छ।
अब आजको अपडेट भने त्यही हो। अहिले चाहिँ अब नरेश ममताको घरको छाना माथिबाट हेलिकप्टरहरू पनि घुमिरहेका छन्। प्रहरीले हेभिली सर्च अभियान गरि नै रहेको छ। यसको अपडेट पनि पछि हामी लिएर आउँला। र अनि अर्को कुरा चाहिँ अब भोलि कोर्ट डेट छ 9 बजे होइन। भोलिको हियरिङमा चाहिँ अब लगभग नरेश पक्षका पब्लिक डिफेन्डरहरूले चाहिँ यो जुन नयाँ प्राप्त भएका तथ्यहरू छन्, प्रमाणहरू छन्, ती कुराहरूको चाहिँ एभिडेन्सहरू सेयर गर्नुपर्ने, त्यो माग गर्ने भनेर चाहिँ त्यो सूचना चाहिँ हामीलाई पनि पाऊँ भनेर चाहिँ भोलि मोसन ल्याएको हो। त्यो डिस्कभरी एभिडेन्सहरू चाहिँ सेयर गर्ने भन्ने कुराबाट र त्यसमा अब जजले सम्भवतः हुन्छ पनि भन्छन् होला होइन। यो फ्रिडम भएको ठाउँमा हुन्छ हुँदैनको कुरा खासै हुँदो रहेछ होइन। र अब त्यसमा पनि के हुन्छ भोलि अपडेट यहाँलाई फेरि पनि गराइन्छ। र यता सर्च अभियानबाट चाहिँ पुलिसले केही नयाँ अपडेट गरायो भने म अर्को पोस्ट पनि लिएर आउँला।
ममता काफ्लेलाई आफ्नै पति नरेश भट्टले मार्यो रे भन्ने पुरै प्रोपोगन्डा फैलिरहेको छ है। यो सब झुटो हो।
यो एउटा भाइले चाहिँ अमेरिकाभन्दा बाहिर कहाँबाट हो, नेपालबाट हो कि अब कुनै अरबियन वर्ल्डबाट हो कि कहाँबाट हो, यो एउटा भिडियो हालेको रहेछ। त्यो पछाडि उनले चाहिँ नरेश र ममताले चाहिँ योजनाबद्ध नाटकीय तरिकाले यो मरेको इत्यादि भनेर ढाँटेका हुन्, उनीहरू चाहिँ पैसा उठाएर खानलाई, गोफन्डमा खानलाई, दुनियाँ गर्नलाई हो, ऊ मरेको छैन, हराइरहेको छ अथवा कतै बसिरहेको छ, यो सब नाटक हो, यो भ्रममा नपर्नुहोला, एउटा हल्ला मात्र हो, आफ्नै पतिले मारेको हुँदै होइन भनेर चाहिँ हालेको रहेछ। र त्यो कुरा चाहिँ ट्रोल भएर भाइरल भएर धेरैतिर गइसकेको पनि रहेछ। अनि चाहिँ यसमा चाहिँ जसरी पनि एक शब्द भनिदिनु पर्यो दाइ, तपाईँहरू त्यही ठाउँमा हुनुहुन्छ भनेर साथीहरूले भन्नुभएको कारणले गर्दाखेरि मैले भन्नु खोजेको।
यी सबै उडन्ते कुराहरू हुन्। अन्दाजको भरमा के उद्देश्यले भाइले भने त्यो आफै जानुन्। यो कुनै लाइक भ्यूको लागि गरेको पनि हुनसक्छ, अथवा यत्तिकै नरेशलाई अथवा कसैलाई बचाइदिउँ अथवा यत्तिकै भनिदिउँ, यो सबैतिर चर्चा चलेको छ, यो विषयमा मैले पनि केही भने भने चर्चै हुन्छ भनेर भने पनि हुनसक्छ होइन। अब यो भाइलाई पनि म केही भन्दिनँ, यो फ्याक्ट चाहिँ होइन। यस किसिमको हल्ला खल्ला चाहिँ नगरौँ, म त्यही चाहिँ भन्न चाहन्छु साथीहरूलाई। अब ममताको सास या लास चाहियो भनेर हामी यहाँ चाहिँ जस्टिस फर ममता भनेर लडिरहेका छौँ, यही ठाउँमा छौँ, यही ग्राउन्डमा छौँ, त्यहीँ अनुसन्धान गरिरहेका पुलिसहरू सँगसँगै फिल्डमा हामी गइरहेका छौँ। आज पनि पुलिसले सर्च गरेको छ, मैले अघि नै समाचार बनाइसकेँ होइन। अब उनको त्यत्रो ब्लडको कुराहरू आएको छ, हतियारहरू नरेशले किनेको छ, नरेशले हरेक पाइलै पछि कुराहरू ढाँटेको छ। विभिन्न पक्षमा जोसुकै होस् अथवा नरेश या थर्ड पार्टी कोही न कोही भए पनि अपराधी होला होइन, तर ममतालाई गायब बनाइसकेको अवस्था छ र ममताको ज्यान तलमाथि गरिसकेको भनेर चाहिँ प्रहरीले भनेको छ। धेरै आंशिक या पुरा प्रमाणहरू पुलिससँग भइरहेको अवस्था छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो भ्रमले चाहिँ मानिसहरूमा अर्को किसिमको वातावरण अहिले सिर्जना गरेको छ र सही अपराधीहरू चाहिँ भोलिको दिनमा उम्किन सक्ने अथवा चाहिँ मान्छेलाई दिग्भ्रमित गर्न सक्ने हुन सक्छ। त्यसकारणले यस्ता हल्लाको पछाडि चाहिँ नलाग्नुहोला। वास्तविक समाचार अमेरिकाबाट, यहाँका अथेन्टिक सञ्चार माध्यमहरूबाट अथवा चाहिँ अथेन्टिक रूपबाट चाहिँ जनसमुदायलाई सचेत गरिरहेका मानिसहरूबाट अथवा म मेरै आइडीलाई पनि रेकमेन्ड गर्न चाहन्छु, लुइटेलजी अकाउन्टबाट या यस्तै कुनै अकाउन्टहरूबाट आएको समाचारलाई लिनुहोला यहाँहरूले है त।
ममता काफ्लेलाई आफ्नै पति नरेश भट्टले मार्यो रे भन्ने पुरै प्रोपोगन्डा फैलिरहेको छ है। यो सब झुटो हो।
यो एउटा भाइले चाहिँ अमेरिकाभन्दा बाहिर कहाँबाट हो, नेपालबाट हो कि अब कुनै अरबियन वर्ल्डबाट हो कि कहाँबाट हो, यो एउटा भिडियो हालेको रहेछ। त्यो पछाडि उनले चाहिँ नरेश र ममताले चाहिँ योजनाबद्ध नाटकीय तरिकाले यो मरेको इत्यादि भनेर ढाँटेका हुन्। उनीहरू चाहिँ पैसा उठाएर खानलाई, गोफन्डमा खानलाई, दुनियाँ गर्नलाई हो, ऊ मरेको छैन, हराइरहेको छ अथवा कतै बसिरहेको छ, यो सब नाटक हो, यो भ्रममा नपर्नुहोला, एउटा हल्ला मात्र हो, आफ्नै पतिले मारेको हुँदै होइन भनेर चाहिँ हालेको रहेछ। र त्यो कुरा चाहिँ ट्रोल भएर भाइरल भएर धेरैतिर गइसकेको पनि रहेछ। अनि चाहिँ यसमा चाहिँ जसरी पनि एक शब्द भनिदिनु पर्यो दाइ, तपाईँहरू त्यही ठाउँमा हुनुहुन्छ भनेर साथीहरूले भन्नुभएको कारणले गर्दाखेरि मैले भन्नु खोजेको यी सबै उडन्ते कुराहरू हुन्। अन्दाजको भरमा के उद्देश्यले भाइले भने त्यो आफै जानुन्। यो कुनै लाइक भ्यूको लागि गरेको पनि हुनसक्छ, अथवा यत्तिकै नरेशलाई अथवा कसैलाई बचाइदिउँ अथवा यत्तिकै भनिदिउँ, यो सबैतिर चर्चा चलेको छ, यो विषयमा मैले पनि केही भने भने चर्चै हुन्छ भनेर भने पनि हुनसक्छ होइन। अब यो भाइलाई पनि म केही भन्दिनँ, यो फ्याक्ट चाहिँ होइन। यस किसिमको हल्ला खल्ला चाहिँ नगरौँ, म त्यही चाहिँ भन्न चाहन्छु साथीहरूलाई। अब ममताको सास या लास चाहियो भनेर हामी यहाँ चाहिँ जस्टिस फर ममता भनेर लडिरहेका छौँ, यही ठाउँमा छौँ, यही ग्राउन्डमा छौँ, त्यहीँ अनुसन्धान गरिरहेका पुलिसहरू सँगसँगै फिल्डमा हामी गइरहेका छौँ। आज पनि पुलिसले सर्च गरेको छ, मैले अघि नै समाचार बनाइसकेँ होइन। अब उनको त्यत्रो ब्लडको कुराहरू आएको छ, हतियारहरू नरेशले किनेको छ, नरेशले हरेक पाइलै पछि कुराहरू ढाँटेको छ। विभिन्न पक्षमा जोसुकै होस् अथवा नरेश या थर्ड पार्टी कोही न कोही भए पनि अपराधी होला होइन, तर ममतालाई गायब बनाइसकेको अवस्था छ र ममताको ज्यान तलमाथि गरिसकेको भनेर चाहिँ प्रहरीले भनेको छ। धेरै आंशिक या पुरा प्रमाणहरू पुलिससँग भइरहेको अवस्था छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो भ्रमले चाहिँ मानिसहरूमा अर्को किसिमको वातावरण अहिले सिर्जना गरेको छ।